कुरा समेट्छौँ सम्पूर्ण कुरा। मागेर होइन, काम गरेर खानुपर्छ। यो भनाइ हो 80 वर्षीय तुइन चालक शुक्रबहादुर चेपाङको। धादिङ चरौदीमा अवस्थित त्रिशुली नदीमा विगत 20 वर्षदेखि तुइन तान्दै आएका शुक्रबहादुरको यो भनाइ अहिले पनि मलाई झलझल्ती याद आइरहेको छ। उनको त्यही प्रेरणादायी भनाइसहित उनले अँगालेको पेसालाई सम्मानसाथ आजभन्दा ठिक 6 महिना अघि अर्थात् 2075 पौष महिना मैले शुक्रबहादुरको वास्तविक जीवन कहानी फिल्मी कुरा टिभी मार्फत सम्प्रेषण गरेको थिएँ र आज ठिक 6 महिनापछि स्वदेश तथा विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदी बहिनीको सहयोगमा जग्गा खरिद गरी एक तले घर निर्माण सकेर हामी हस्तान्तरणको लागि काठमाडौँदेखि धादिङ चरौदीतर्फको यात्रा तय गर्दैछौँ। यति बेला हामी धादिङ चरौदीतर्फ जाँदैछौँ, कोटेश्वरमा रहेका छौँ र हाम्रो यात्रा कोटेश्वरबाट स्टार्ट हुँदैछ। उदिता डिलक्स हाम्रो सहयात्री बनेको छ। हामी उदिता डिलक्समा सर र यात्रा गर्दैछौँ। कुमार पाण्डे जो इन्चार्ज हुनुहुन्छ उहाँसँग हामी थोरै कुरा गर्छौँ। कुमार सर स्वागत छ। र गुरुजी पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
कुमार सर, अब जिग्री र पाँडेबाट चरौदीमा हाम्रो चाहिँ शुक्रबहादुर चेपाङको आज घर हस्तान्तरण हुँदैछ, हामी जाँदैछौँ। तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
म यसको लागि धेरै खुसी छु।
गुरुजी, अब अहिले मौसमको सिजन हो होइन, यो पानी परिरहेछ, यात्रा कतिको सुरक्षित रहला? सबै पत्रकार साथीहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ होइन, कसरी लाने हुनु त्यो व्यवस्था गर्नुभयो?
सुरक्षित भएर जाने हो है। त्यही हो, गन्तव्यमा पुगिन्छ, सुरक्षित भएर यात्रा सबैलाई सुरक्षित बनाएर लान्छु, सुरक्षित भएर फर्किने हो।
अहिले यति बेला 7 बजेको छ, अब हाम्रो यात्रा स्टार्ट हुन्छ। 4 घन्टाको यात्रापछि हामी चरौदी पुग्यौँ। हास्य टेली श्रृङ्खला भद्रगोलका लेखक, निर्देशक तथा प्रमुख कलाकार कुमार कट्टेल जिग्री र अर्जुन घिमिरे पाँडेको समीपबाट घर हस्तान्तरणको कार्यक्रम राखिएको थियो। उक्त पवित्र काममा सहभागिता जनाएका थिए भद्रगोल सिरियलकै अर्का कलाकार मधुसूदन पाठक स्वितेबा, व्यवसायी हरि काफ्ले, नागरिक समूहका पदाधिकारी र अन्य महानुभावले। सुरुवातमा जिग्री र पाँडे सहितको टोलीले शुक्रबहादुरले पहिले बासको रूपमा प्रयोग गर्दै आएको स्थान र उनले तान्ने तुइन अवलोकन गर्यो। शुक्रबहादुरलाई भेट्न पुगेका चर्चित हास्य कलाकार सहितको टोलीलाई पञ्चे बाजा बजाएर स्वागत गर्न पाउँदा त्यहाँका स्थानीय खुसी देखिए।
रुबुसा च्यानल अलिक पछाडि।
यो चाहिँ तपाईँको कृषि उपज भनेको चाहिँ यही हो सबैजना।
यताबाट जाने होइन श्याम दाई, श्याम दाई यताबाट होइन, यताबाट जाने होइन, त्यहाँ यताबाट। काली टिम पनि आयो।
उहाँ चाहिँ विगत 20 वर्षदेखि यहीँ। बुबा नमस्ते।
नमस्ते।
जिग्री पाँडे उहाँहरू।
नमस्ते बुवा।
नमस्ते। हजुरको आज घर हस्तान्तरणका लागि उहाँहरू काठमाडौँदेखि आउनुभयो। पौषदेखिको तयारी छ।
सरप्राइजमै धेरै पुण्यको काम
ल माथि जाउँ, अब माथि जाउँ।
तुइन विस्थापित गर्ने सरकारको योजना अनुसार पुल बन्दैछ। अब सम्भवतः यस्तो दुःखको दिनहरू, यस्तो बुढो मान्छेले तुइन तान्ने प्रथाहरू बन्द होस्, राम्रो होस्। सरकारको योजना अन्तर्गत परेको कुरालाई हामीले धेरै सेल्युट गर्नुपर्छ।
चढी हिँड्नु है।
खुल्ला आकाशमुनि भए पनि वर्षौंदेखि सोही स्थानमा बस्दै आएका शुक्रबहादुर सानो झुपडी अनि तुइलाई छोडेर जानुपर्दा कता कता खल्लो मानिरहेका थिए, तर त्योभन्दा ज्यादा खुसी नयाँ घर पाउने कुरामा थिए। त्रिशुली नदीको किनार छोड्नु अघि उनले अन्तिम पटक तुइन चलाए। अनि शुक्रबहादुर सहित हाम्रो टोली नयाँ घर भएतर्फ लाग्यो। हौ, अब मिल्यो होइन सबै। सुरुमा फर्मल प्रोग्राम गर्छौँ, अतिथि आसन गर्ने, यताउता मन्तव्य राख्ने, अनि त्यस पछाडि फर्मल सकाएपछि हस्तान्तरण, चाबी दिएर दुईजना चाबी भइहाल्छ त्यो।
हामीसँग हुनुहुन्छ कुमार कटेल जिग्री, सरलाई धेरै धेरै स्वागत छ। त्यस्तै अर्जुन घिमिरे पाँडे नामले चिन्छौँ, सरलाई धेरै धेरै स्वागत छ। त्यस्तै मधुसूदन पाठक, जसलाई हामी सिधे बा भनेर चिन्छौँ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। त्यस्तै निगम कुरा पौष महिनाबाट सुरु हुन्छ, जब रिपोर्टिङको क्रममा सञ्चारकर्मी श्यामहरि शिवभक्तिले तुइनको रिपोर्टिङ गर्ने क्रममा जब 80 वर्षको एकजना वृद्ध बाले तुइन चलाइरहेको देख्नुभयो, त्यस पछाडि उहाँको मनमा आएको सहयोगी भावले गर्दाखेरि आज यो छोटो समय करिब 6-7 महिनाको समयमा आदरणीय शुक्रबहादुर चेपाङ ज्यूको उहाँको लागि भनेर घर निर्माण भएको छ। विभिन्न सहयोगी मनहरू जुट्नुभएको छ। यसै क्रममा यो अभियानको लागि अगाडि लाग्नुभएका सञ्चारकर्मी मेरो साथी फिल्मी कुरा टिभीका सञ्चालक, प्रस्तोता, डिरेक्टर, प्रड्युसर सबै श्यामहरि शिवभक्तिज्यूलाई पनि अगाडि आउनुको लागि हार्दिक अनुरोध गर्छु। यो विशेष आजको माहौलमा सबैभन्दा अगाडि आउने नाम श्यामहरि शिवभक्ति सरको पनि हो। यो
हास्य कलाकार पाँडे र जिग्रीले शुक्रबहादुरको नङ काटेर नयाँ घरको चाबी दिँदै घर हस्तान्तरण गरे र उनीहरूले बाजेलाई आफ्नो सरसफाई र घरको सरसफाई नियमित गर्न समेत सल्लाह दिए।
सबैजनाको ध्यान एकातिर केन्द्रित गराउन चाहन्छु म। एकपल्ट जोरदार ताली यो प्रयासको लागि, यो कोसिसको लागि। फिल्मी कुरा टिभीले जुन सहयोग जुटाइदिएर घरसम्म स्थापना भएको छ र सँगसँगै यतिखेरको अवस्थामा नङ काटेर शुक्रबहादुर चेपाङ भएको सरसफाइको काम पनि अगाडि बढेको छ। अब सरसफाइसहित उहाँलाई घर प्रवेश पनि गराउनेछौँ।
अबदेखि सधैँभरि काट्नु होला।
आज चाहिँ अप्ठ्यारो भयो होला नङ सबै गाड्नु पर्ने हो कि काट्नुहुन्छ अब?
दुईटा।
एकपटक जोरदार तालीको अपेक्षा तपाईँहरू सबैबाट, स्थानीयबाट र सँगसँगै पत्रकार साथीहरू, उपस्थित बुद्धिजीवीहरूको तर्फबाट पनि।
सञ्चारकर्मी श्यामहरि शिवभक्तिको संयोजनमा स्वदेश तथा विदेशमा बस्ने नेपालीको सहयोगमा यो घर निर्माण गरिएको हो। उनले सोही बखत विदेशमा रहेर घर निर्माणका लागि अभियान चलाउने अभियन्तालाई यसरी सम्झिए। शुक्रबहादुर चेपाङको अहिले बनिरहेको घरको इट्टा सिमेन्ट र बालुवासँग जसरी गाँसिएको छ, जोडिएको छ, यो शुक्रबहादुर चेपाङको घर निर्माणका लागि जोडिएको इट्टा इट्टा मात्र जोडिएको होइन, यो सम्पूर्ण नेपालीको मन जोडिएको हो। ती बाहिर रहने सम्पूर्ण नेपालीको मन जोडिएका कारण मात्रै आज शुक्रबहादुर चेपाङले न्यानो बास पाउनु भएको छ, त्यो इट्टा जोडिन सम्भव भएको छ। युके बस्ने गीता गुरुङ, उहाँले आफ्ना चार दिदीबहिनी माझ त्यो अभियान नै चलाएर हामी छौँ घर बनाउनका लागि तपाईँ आँट्नुहोस् भनेर हौसला दिनुभयो। ब्याकबोन गीता गुरुङजी हुनुहुन्छ, उहाँलाई म सम्झिन चाहन्छु, गीता गुरुङ र उहाँको टिम जो युके बस्नुहुन्छ। त्यस्तै अस्ट्रिया रहने कुमार अधिकारी जो धादिङकै हुनुहुन्छ, अस्ट्रियामा रहने कुमार अधिकारीले पनि आफ्नो श्रमको पसिनाको थोरै भाग कटाएर आफ्ना साथीहरूलाई भनेर लै साथीहरू उहाँको लागि घर बनाउनुपर्छ, धादिङकै हुनुहुँदो रहेछ भनेर उहाँले पनि पहल गरिदिनु भयो र उहाँको त्यो अभियानका लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै साइप्रसमा रहने कालिका थापा सेनाई लगायतको अन्य टिमहरू हुनुहुन्छ। उहाँले पनि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई भेला गराएर एउटा समूह नै गठन गरेर शुक्रबहादुर चेपाङका लागि जसरी पनि घर बनाउनका लागि हामी कम्मर कसौँ भनेर लाग्नुभयो र उहाँहरूको त्यो पहलका लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै सुरुवातको समयमा यो भिडियो रिपोर्टिङ गरिरहँदाखेरि फेसबुकको माध्यमबाट भाइरल भयो, युट्युबमा पनि धेरै दर्शकले हेरे, तर यो फेसबुकको थ्रु सहयोग गर्नेहरू थुप्रै हुनुहुन्छ। दुबईमा रहने हरिचन्द्र गिरीजी, जसले त्यो भिडियो फेसबुकका विभिन्न पेजहरूबाट अपलोड गर्नुभयो र बाहिर रहने नेपालीहरूले चासोपूर्वक त्यो भिडियोलाई हेरे। साँच्चै मनका सफा छन् शुक्रबहादुर। हास्य कलाकार जिग्री र पाँडेसँग उनले रमाइलो मान्दै भलाकुसारी पनि गरे। हेर्नुहोस् न, पाँडे भन्दैछन् अबदेखि जाँड रक्सी नखानुहोस् भनेर, तर तुइन बाजे प्रति उत्तरमा भन्दैछन् त्यो अलिकति नखाई त यो उमेरमा बल नै आउँदैन। म सबै छोड्न सक्छु, तर त्यो चिज अलिकति भए पनि मलाई चाहिन्छ चाहिन्छ। सायद बानी परेर पनि होला उनले सबैको सामु आफ्नो कमजोरी नलुकाई खुलस्त भने।
अब अर्को कुरो चाहिँ के भने यति राम्रो चिटिक्क परेको घर बन्यो यहाँ शुक्रबहादुर चेपाङको, होइन? यो घर बनाउनलाई देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको लागि त्यो जुन फोटो खिच्ने मान्छेहरूले हालेको समाचार हेरेर तपाईँलाई पैसो उठाएर पठाएको छ यो घर बनाउनलाई। तपाईँको लागि उठाएर पठाएको पैसो सही सदुपयोग गर्दै तपाईँको घर पनि बन्यो। तपाईँको घरमा क्यामेरा फिट गरेको छ यो घर बनाउने मान्छेले। तपाईँले त्यहाँ रक्सी खायो भने क्यामेराले उहाँ सरकारले हेर्छ उताबाट, त्यही भएर जाँड रक्सी खानुहुन्न। अब तपाईँलाई सुधार्न म सक्दिनँ। धन्यवाद।
स्वदेश तथा विदेश बस्ने नेपालीको सहयोगमा धादिङ चरौदीमा 1 लाखमा जग्गा खरिद गरी फागुनबाट घर निर्माण अघि बढाइएको हो र हामी खुसी छौँ यो उमेरमा शुक्रबहादुरको मुहारमा उज्यालो छर्न सकेकोमा। यहाँहरू सबै सहयोगी मनकारी मनहरूलाई जति नै धन्यवाद दिए पनि अपुग हुन्छ। आगामी दिनमा पनि यस्तै सामाजिक कार्यमा यहाँहरूसँग निरन्तर सहकार्य गर्न पाइयोस्। धेरै धेरै धन्यवाद।
खिच्नु पहिला यसलाई यसरी यहाँबाट थिच्ने, यसरी हुन्छ। अब यहाँ बल्छ यी पक्नु हो। अब ल्याउनु त यता बल्यो यी।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.